आवाज सुन्ने हो कि सुन्ने होइन?
अफिसको दिन आउने आएको बिदा
हाम्रो लागि त न बिदा न सिधा साउनै आइसक्यो। कस्तो भएर आँखा सुनेर जित्नु भएको सरकारलाई के भन्न चाहन्छु, अझ पनि सुन्नुहुन्छ कि सुन्नुहुन्न?
कहिले पनि आजसम्म 5 दिन अब त राजसभा भयो होला नि, अब त न्याय दिन्छ होला नि त।
राजसभा भने होइन, झोलेरे अरू पार्टीको भनेर हामीलाई त्यो गर्नु भएको हो होइन।
हामी एमाले कार्यकर्ता भनेर बनाउनु भएको छ, अब यति राजसभा भयो होला।
अब चाहिँ न्याय दिनुहुन्छ कि दिनुहुन्न? कि यो घन्टी चाहिँ मात्र भोट लिनुलाई मात्र थियो? यो घन्टी चाहिँ भोट लिनुलाई मात्र थियो कि हामीलाई न्याय दिनुलाई पनि छ? त्यही भएर आज हामी घन्टी बोकेर आएको हो।
उहाँहरूको लागि शनिबार, हाम्रो लागि त छैन नि त शनिबार। हामी चाहिँ हिरासतमा बस्ने, यहाँ आउने, बस्ने, फेरि लिएर जाने, यस्तो पनि हुन्छ।
24 घन्टामा 10 मिनट छोडिदिनुहुन्छ अनि त्यसपछि फेरि समातिहाल्नुहुन्छ।
अब यति पछाडि हामी राजसभा भयौँ होला, राजसभा कार्यकर्ता भएपछि न्याय दिन्छ होला नि त भन्ने हाम्रो यो चाहिँ मूल भनेको चाहिँ यो घन्टी भनेको चाहिँ घन्टीको आवाज मात्रै सुन्ने भयो क्या सरकारले।
के गरेको र?
हामी पीडितको आवाज सुनेन, घन्टीको आवाज सुनिसके पछाडि बल्ल हाम्रो आवाज पनि सुनिन्छ होला भनेर यो घन्टीको आवाजले उहाँ सडकसम्म आउनुहुन्छ होला भन्ने हाम्रो चाहिँ एउटा यो सांकेतिक हो आन्दोलन।
आशा छ।
अब यो घन्टी बजाएपछि पक्कै पनि हाम्रो रवि लामिछाने दाईसम्म हामी।
यसरी धरना।
भएन हाम्रो घन्टी आज नदेखेर बस्नु भएको।